नमस्कार, पीएसपी नेपालमा यहाँहरूलाई स्वागत छ। म प्रिन्स कार्की। राष्ट्रिय स्वतन्त्र पार्टीको दुई दिने प्रशिक्षण कार्यक्रम यति बेला रोयल टुलिप होटलमा चलिरहेको छ, जुन ग्वार्कोमा छ। त्यहाँ भव्यताका साथ दुई दिने कार्यक्रम चलिरहेको छ। नवनिर्वाचित सांसदहरूलाई प्रशिक्षण दिने, देश कसरी चलाउने, 5 वर्षसम्म स्थायी सरकार कसरी चलाउने र कस्ता कस्ता कामहरू गर्यो भने पुराना तथा नयाँ हरेक व्यक्तिहरूको नजरमा, सांसदहरूको नजरमा अथवा नेताहरूको नजरमा राम्रो हुन सकिन्छ र यो देशको साँच्चीकै विकास गर्न सकिन्छ भन्ने एजेन्डाका साथ यो दुई दिने मिटिङ भइरहेको छ। रबि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आएर यो कार्यक्रमलाई सम्बोधन गरेर समापन गर्ने भन्ने कुरा छ।
यो देश परिवर्तन चाहन्छ, मुलुकले परिवर्तन खोजेको छ र मुलुकले र जनताले परिवर्तन चाहेपछि दुनियाँको कुनै पनि शक्तिले त्यसलाई रोक्न सक्दैन, मात्र सही समूह, सही नेतृत्व मात्र पाइन्छ। सायद इतिहासको त्यो एउटा बिन्दुमा तपाईँ हामी आइपुगेका छौँ। आज म धेरै केही भन्नुभन्दा पनि तपाईँहरूलाई एउटा जिम्मेवारी महसुस गराउनको निमित्त यहाँ खडा भएको छु, गर्वका साथ खडा भएको छु। गर्वका साथ हामी भन्न सक्दछौँ कि हो, नेपाली जनताले हामीमाथि इतिहासमा कसैलाई नगरेको विश्वास गरेका छन्। यस मानेमा रासपा परिवारको अभिभावक हुनुमा मलाई गर्व छ। आज घर घरमा नमस्कार गरेर हामी पुगेका छौँ, भोलि तिमीले गरेको नमस्कार पनि नफर्काउने ठाउँमा तपाईँ हामी पुग्न सक्छौँ। होसियार।
बालेन्द्र शाह बिरामी छन् भनिएको छ। वरिष्ठ नेता बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रबि लामिछाने दुईजना सरकार निर्माणको वर्कसपमा छन् भन्ने गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह जो प्रधानमन्त्रीको क्यान्डिडेट हुन्, यसमा दुई मत छैन। अनि यी दुईजना व्यक्तिहरू, रासोपा सभापति रबि लामिछाने र बालेन्द्र शाह, यी दुईजना व्यक्तिहरू जसरी चाहिँ सरकार निर्माणको खाका कोरिरहेका छन्, यो स्पष्ट रूपमा यो 5 वर्ष जाने सरकारले के के काम गर्न सक्छ, कति समयसम्म काम गर्न सक्छ, जनतालाई कसरी डेलिभरी गर्न सक्छ र जनताको चित्त कसरी बुझाउन सकिन्छ। किनभने 36 वर्षदेखि रचगच गरेका ती नेता तथा पार्टीहरूले एक छत्र आफू मात्रै बन्ने, आफ्ना सात पुस्तालाई बनाउने होडमा लागेकै कारणले देशको आज यो अवस्था भयो, हामी प्रत्येक नागरिकहरूको आज यो अवस्था भयो भनेर यसपालि भोट क्रान्ति चल्यो। निलो क्रान्ति सँगसँगै चलेको भोट क्रान्तिले समग्र रूपमा ठुला भनिएका, शीर्ष भनिएका नेता र पार्टीहरूलाई साना साना दल भन्नलाई बाध्य बनायो। अनि राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो चौथो दललाई राष्ट्रको 1 नम्बर पार्टी बनायो, त्यो पनि 125 प्रत्यक्षतर्फका सिटहरू दिएर। यो हास्यास्पद पनि छ पुराना पार्टी र नेताहरूलाई। किनभने हास्यास्पद छ भने 125बाट 100 हटाइएर 25सम्म पनि उनीहरूको पुगेको छैन। 100लाई अलग राखेर 25लाई हिसाब गर्ने हो भने पनि त्यसको आधा आधीसम्म पनि ठुला भनिएका 1 र 2 3 नम्बरका यी पार्टीहरूले आफ्नो स्थान त्यहाँ कायम गर्न सकेनन्। अनि यति बेला यो राज्यको, यो देशको सबैभन्दा ठुलो शक्ति, सबैभन्दा ठुलो अहिलेको नयाँ पार्टी रासोपा, जुन चाहिँ यति बेला यो देशलाई कसरी हाँक्न सकिन्छ, नयाँ मोडालिटीका हिसाबले देशलाई कसरी अगाडि बढाउन सकिन्छ, यो देशमा कायापलट कसरी गर्न सकिन्छ, सम्भावनाका प्रत्येक प्रत्येक एक एक सिँढीहरू कसरी चढ्न सकिन्छ र यो देशमा साँच्चीकै यो देशको नागरिक हुँ भनेर बाँचेको हरेक भुइँ मान्छेको मन कसरी जित्न सकिन्छ, कामका हिसाबले मन कसरी जित्न सकिन्छ, एक एक ठाउँमा सम्भावना बोकेका प्रत्येक कामहरू कसरी गर्न सकिन्छ भनेर वर्कसपमा यति बेला रासोपा छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले यस अगाडि बोलेका कैयौँ कुराहरू आज पुरा भइरहेका छन्, एक एक कुराहरू पुरा भइरहेका छन्। बालेन्द्र शाहले आएर रासोपालाई नै अँगालेपछि अथवा यी दुईजनाको अँगालो कसिसके पछाडि देशमा एउटा त्यस्तो पार्टीको उदय भयो जुन चाहिँ आज तपाईँ हामी हेर्दै गर्दाखेरि छक्क मात्रै परिरहेका छैनौँ। यो सम्भव कसरी भयो भनेर आश्चर्यमा परेका छौँ। किनभने देशको चौथो पार्टी जसको विरासत हेर्ने हो भने 4 वर्ष पनि राम्रोसँग पुरा भएको छैन, तर आज देशको 1 नम्बर पार्टी बनिरहेको छ। कम्युनिस्ट आन्दोलन अब लगभग लगभग समाप्त जस्तो देखिएको छ। कङ्ग्रेसले यदि यो 5 वर्षमा आफूलाई सुधारेर जान सकेन, बोली र व्यवहारमा सही ढङ्गले एउटै तारतम्यता ल्याउन सकेन, बोलीमा एउटा र व्यवहारमा अर्को गरेर कङ्ग्रेस 2.0 भन्दै गर्दाखेरि व्यवहारमा पनि कङ्ग्रेस 2.0 देखिएन भने कङ्ग्रेस र कम्युनिस्टहरू यो देशबाट लगभग लगभग पतन हुने जस्तो देखिएको छ। अनि भर्खरै आएको 4 वर्ष आयु बोकेको भर्खरको एउटा बालका पार्टीले देश हाँक्ने पुरा मेजोरिटी, बहुमत, स्पष्ट बहुमत लिएर सदन छिरेको छ। यो हेर्दै गर्दाखेरि अनि यसले गरेका डिजिटल वर्कसपहरू आज जुन तरिकाले कुनै पनि पार्टीले आजसम्म, कुनै पनि पार्टीले पनि आजसम्म त्यस्तो वर्कसपहरू गरेको जस्तो लाग्दैन। नवनिर्वाचित सांसदहरूलाई प्रशिक्षण दिने कार्यक्रमहरू, त्यो पनि विद्वानहरूलाई राखेर, पार्टीका वरिष्ठ नेताहरूलाई राखेर, पार्टीका सभापति उपसभापतिहरू बसेर, वरिष्ठ नेताहरू सबै इन्भल्भ भएर आजसम्म कुनै पनि पार्टीले कहिल्यै पनि, चाहे त्यो डिजिटल होस् चाहे नन डिजिटल होस्, यसरी वर्कसप गरेको देखिएको थिएन। यसले भोलि देशलाई कतातिर लैजान्छ भन्ने एउटा स्पष्ट खाका चाहिँ देखिन्छ। भोलि भलै यो कार्यक्रम सही ढङ्गले सदुपयोग होला नहोला त्यो हेर्न बाँकी छ, अथवा रासोपाले ल्याएको जति पनि मतहरू छन् ती सही ढङ्गले सदुपयोग हुन्छन् हुँदैनन् त्यो हेर्न बाँकी छ। यद्यपि यति बेलाको खाका, यति बेलाको मोडालिटी र राष्ट्रिय स्वतन्त्र पार्टीले डिजिटल क्रान्तिका हिसाबले अगाडि बढिरहेको र आफूले जुन तरिकाले बाचा पत्रहरू बनाएको छ, हिजो स्वर्णिम वाग्लेले, हिजो डिपी अर्यालले त भनि नै सके कि हिजोकै कार्यक्रममा भनिसके कि जसरी जसरी हामीले बाचा पत्र, व्यक्तिगत बाचा पत्र र पार्टीको प्रतिज्ञा या घोषणा या बाचा पत्र जे भन्दा पनि हुन्छ, त्यसमा जे जे लेखेका छौँ त्यसलाई जितिसक्नु भएको छ। अब एकचोटि फेरि घोरिएर हेर्नुहोस्, गहिरिएर हेर्नुहोस् र लेखेका प्रत्येक शब्द शब्द केलाएर हेर्नुहोस् र यसलाई पुरा गर्नुपर्छ भनेर अठोट गरेर अगाडि बढ्नुहोस्। यसरी दुईजना उपसभापतिहरूले सम्पूर्ण निर्वाचित सांसदहरूलाई एक किसिमको हुकुम नै दिए भन्दा हुन्छ, एक किसिमको आदेश नै दिए भन्दा हुन्छ, अथवा ती नवनिर्वाचित सांसदहरूको मनोबल बढाउनको लागि र काम गर्नको लागि प्रेरित गरे भन्दा पनि हुन्छ, जसरी बुझ्न सकिन्छ। तर जेसुकै भए पनि अब 5 वर्ष यो देशको बागडोर राष्ट्रिय स्वतन्त्र पार्टीले सम्हाल्ने लगभग लगभग निश्चित त छँदैछ। अब कसरी अगाडि बढ्छ भनेर हेर्न बाँकी छ। रोयल टुलिप होटलको यो जुन क्रियाकलाप हामीले तपाईहरूलाई देखाइरहेका छौँ हिजोदेखि अथवा भइरहेको छ, जुन तरिकाले रासोपा अगाडि बढिरहेको छ, यसले कहीँ न कहीँ 36 वर्षदेखि पुरा हुन नसकेका जनताका मनोआकांक्षाहरू ती पुरा हुने जस्तो देखिएको छ। जहाँ जहाँ सम्भावना छ त्यहाँ त्यहाँ काम भएन कहिल्यै पनि, अब हुने जस्तो सम्भावना देखिएको छ। नेताहरूले बोली मात्रै बोलेर हिँडे व्यवहारमा केही पनि गरेनन् भन्ने जुन आरोप लागिरहेको छ, अहिले नवनिर्वाचित सांसदहरूले समेत त्यसलाई प्र्याक्टिकल्ली अगाडि लान खोजेको जस्तो देखिन्छ र त्यहाँ पनि सम्भावना देखिएको छ। तलदेखि माथिसम्म, चाहे तपाईँ तल सडकमा काम गर्नेहरूलाई हेर्नुहोस्, चाहे मन्त्रालयमा काम गर्नेहरूलाई हेर्नुहोस्, सबै सबै कामहरूको उत्तिकै रेस्पेक्ट हुने जस्तो देखिएको छ र सबै ठाउँमा तलदेखि माथिसम्म एक रूपताका साथ विकास हुने जस्तो पनि देखिएको छ। हामीले त आशा गर्ने हो, हामीले त एक हिसाबले केही समयको लागि भरोसा पनि गर्ने हो। भोलि काम गर्न सके, सही साबित भए भने धन्यवाद छँदैछ, अथवा हामीले कृतज्ञ हुने ठाउँ छँदैछ। यदि गलत गरे, यदि गर्न सकेनन्, सही कामहरू गर्न सकेनन् र फेरि बदनाम हुने पुराना पार्टी र पुराना नेताहरूकै शैली जुन साना दलहरू एमाले र कङ्ग्रेसहरूले जे गरिरहेका छन् त्यही नै गर्न खोजे भने फेरि रासोपा पनि बदनाम हुन सक्छ। जसरी आज एमाले र कङ्ग्रेसको आकार, नेकपाको आकार जुन हामीले हेर्दा पनि निहालेर हेर्नुपर्ने, चस्मा लगाएर हेर्नुपर्ने, पावरवाला चस्मा लगाएर हेर्नुपर्ने, दूरबीन लगाएर हेर्नुपर्ने अवस्थामा यी तीनवटा पार्टीको आकार बनेको छ। भोलि रासोपाको पनि नबन्ला भन्न सकिँदैन दर्शकबिन। त्यस हिसाबले अब यो 5 वर्ष यदि आफ्नो यो जे पनि छ यसलाई बरकरार राख्नको लागि, यदि यसलाई सही ढङ्गले सुरक्षित राख्नको लागि, आफ्नो इज्जत मान र प्रतिष्ठालाई सही ढङ्गले माथि राख्नको लागि यदि यो पार्टी र यो पार्टीमा आबद्ध प्रत्येक नेता कार्यकर्ता, सांसदहरू र भोलि बन्दै गरेका मन्त्रीहरूले आफूले आफ्नो ठाउँबाट आफूलाई अब्बल साबित गर्नलाई नसोच्ने हो भने यिनीहरूको पनि हालत त्यही हुन सक्छ। त्यस कारणले गर्नै पर्ने चुनौती छँदैछ। डिजिटल क्रान्ति हुनेवाला छ, देखिएको छ, किनभने सस्मित पोखरेल जस्ता मान्छेहरू त्यहाँ छन्। सस्मित पोखरेलहरूलाई हेर्दै गर्दा यिनीहरूले अथवा गणेश पराजुलीहरूलाई हेर्दै गर्दाखेरि अथवा नयाँ नवनिर्वाचित धेरै सांसदहरूलाई हेर्दै गर्दा यिनीहरूले डिजिटल रूपमा देशलाई अगाडि लान सक्छन् अथवा सिधा हिसाबले अगाडि बढाउन सक्छन् जस्तो देखिएको छ। स्वयं पार्टी सभापति रबि लामिछानेका अठोटहरू उनले 2-3 वर्ष अगाडिदेखि बोलेका कुराहरूलाई हेर्ने हो भने साँच्चीकै उनले सबै बोलेका कुराहरू लगभग लगभग पुरा हुँदै गइरहेको देख्दाखेरि उनले आँटेका, चाहेका र बनाएका योजनाहरू पुरा हुन सक्छन् भने जस्तो देखिन्छ। अनि कम बोल्ने तर काममा विश्वास गर्ने स्वयं यो देशका प्रधानमन्त्री बन्दै गरेका अर्का क्यान्डिडेट जो रासोपाका वरिष्ठ नेता छन् बालेन्द्र शाह, उनको शैली, उनको तरिकालाई हेर्ने हो भने पक्कै पनि देश बन्छ।
हामीले त आशा मात्रै गर्ने हो, भरोसा गर्ने हो। केही समयलाई बने बन्छ स्याबासी दिने हो, कृतज्ञ हुने हो। बन्दैन यदि ठाउँ छोडे, गति छोडे, धरातल बिर्सिए र फेरि त्यही बाटो भयो भने फेरि उनीहरूले भने जस्तो घन्टीमा भोट हाल्नुहोस्, काम गर्न सकेनौँ भने त्यही घन्टीले टाउकोमा हाल्नुहोस् भनि नै रहेका हुन्। भोट माग्ने बेलामा त्यही नै हरकत फेरि दोहोरिन सक्छ। यो 5 वर्ष उनीहरूलाई काम गर्नको लागि साथ समर्थन तपाईँ हामी प्रत्येकले गर्नुपर्छ र उहाँहरूको जिम्मेवारी देश बनाउने हो। बाँकी तपाईँलाई के लाग्यो जस्ताको तस्तै आफ्नो प्रतिक्रिया राख्नको लागि अनुरोध गर्छु। पिएसपी नेपालको कमेन्ट बक्स यहाँकै हो, मैले सदैव भन्ने गरेको छु र बेल आइकन समेत बजाइदिनुको लागि अनुरोध गर्दै अर्को यस्तै विशेष भिडियोका साथ यहाँ समक्ष म प्रिन्स पन कार्की फेरि भेटिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
त्यो होइन, त्यसको नेतृत्व जनताले खोजेका होइन। आज तपाईँहरूले खुसियाली मनाउनु भएको छ, तपाईँहरूको निधारको अबिर पनि कतिको त नयाँ मैला पनि गएको छैन, कतिले अझै पनि अबिरमाला लगाइरहनु भएको छ। हो, त्यस्तै सेलिब्रेसन नेपाली जनताले अबको 5 वर्ष प्रत्येक दिन गर्न सक्ने गरी काम गर्नुपर्छ। रातभर रमाइलो गर्नुभयो होला, खानपिन कति रमाइलो गर्नुभयो होला नि। हो, त्यस्तै उत्सव जनताले 5 वर्ष मनाउनुपर्छ। तपाईँलाई चुनेको, मलाई चुनेको, त्यो हाम्रो चुनौती हो। यो 5 वर्षलाई सामान्य अन्य चुनावहरूमा चुनिएको जस्तो सोच्नुभयो भने त्यसले अप्ठ्यारो परिस्थिति सिर्जना गर्छ। आदरणीय साथीहरू, मलाई थाहा छ राजनीति यसै गरी चल्छ भनेर कहीँ कतै मानिसहरू त्यही ढङ्गले दौडधुप पनि मैले गरेको कहीँ कतै देखिरहेको छु। राजनीति यसै गरी चल्नेवाला छैन, नथिङ, कुनै पनि चिज हिजो जस्तो चल्नेवाला छैन। काँचुली फेर्ने हो, सर्लक्कै काँचुली फेर्ने हो। सर्लक्कै काँचुली फेर्नका लागि भनेर नेपाली जनताले हामीलाई त्यो अभिमत दिएका हुन्। हामी कानुन बनाउन आएका हौँ। कानुन बनाउने प्रमुख जिम्मेवारी तपाईँहरूको काँधमा नेपाली जनताले दिएका हुन्। उनलाई थाहा छैन त्यो कानुन फेरेर उनको घरको बाटो बन्छ, उनको धारामा पानी आउँछ, बिजुली आउँछ, इन्टरनेट चल्छ, उनलाई थाहा छैन। तर तपाईँलाई थाहा हुनुपर्छ कुन धाराले कहाँ अड्काएको छ मान्छेको घरमा धारा आउनु, तपाईँलाई थाहा हुनुपर्छ। अध्ययन गर्नुपर्ने हुन्छ। त्यसकारण यसपटक यो शक्तिको दौडधुप यताउता यसलाई भनेर हुन्छ कि उसलाई भनेर हुन्छ कि यसो भेटेर गएर फोटो खिचेर हुन्छ कि, यो पसल बन्द गर्नु होला साथीहरू। म आज अलिकति तितो कुरा गरिरहेको छु तपाईँहरूलाई, एज अ ल मेकर, कानुन निर्माताको रूपमा तपाईँहरूको जिम्मेवारी, हाम्रो जिम्मेवारी अत्यन्त गहन छ। कयौँ पछिल्लो परिवर्तन संविधान कार्यान्वयन हुनका लागि समेत कानुनहरू बन्न सकेका छैनन्। संविधान निर्माण भएको यति लामो समय हुँदासम्म विभिन्न बाधा अडचनहरू भए, तर नेपाली जनताले अब हामीलाई कुनै बहाना बनाउन नपाउने गरी दिल खोलेर स्पष्ट र लगभग 2/3 बहुमत दिएका छन्। अब के को बाधा, अब केले अड्काउँछ हामीलाई? अब अड्काउने भनेको तपाईँ हाम्रो नियतले मात्रै हो। र अर्को कुरा, धेरै लामो अनुभव त मेरो राजनीतिमा रहेन, जति समय राजनीतिमा रहेँ सधैँभरि विभिन्न किसिमका प्रहारहरूको सामना गर्नु पर्यो। यो पार्टी जन्मेदेखि यसमाथि प्रहार भयो, पार्टीको नाममा मुद्दा चल्यो, यो पार्टीलाई जन्मैदेखि कुल्चने कोसिस भयो, बचाउँदै लिएर आउन सक्यौँ। यो पार्टीको चुनाव चिन्हमा मुद्दा चल्यो, यो पार्टीको चुनाव चिन्हलाई भत्काइदिने गरी प्रहारहरू भए स्थापित राजनीतिक दलहरूबाट, विभिन्न स्वार्थ समूहबाट, विभिन्न शक्ति समूहबाट जोगाएर ल्यायौँ हामीले। हामीले घन्टी बचायौँ, किनकि नेपाली जनताको लागि घन्टी बचाउनु पर्थ्यो, घन्टी बचाउनु पर्थ्यो। सजिलो थिएन। यो देशका सम्पूर्ण शक्तिहरू एक ठाउँमा उभिँदा पनि हामीले खुट्टा घुमाएनौँ, हामी डराएनौँ, हामी हल्लिएनौँ, किनकि हामीलाई नागरिकको चेतनामाथि विश्वास थियो। एकपटक चुनाव त आओस् न, अनि हामी देखाइदिन्छौँ भनेर हामीले 84 गरेका थियौँ। नागरिकले सबै हेरेका हुन्छन्, हरेक गतिविधि जनताले हेरेका हुन्छन्। जनताको चेतनालाई कसै कसैले चुनौती दिन्छन्, जनता नै खराब भयो कि भनेर चुनौती दिन्छन्। होइन, यदि त्यस्तो हुन्थ्यो भने अघिल्लो चुनावमा हामीलाई 20-21 सिट होइन, एकैपटक 2/3 दिन सक्थ्यो जनताले। तर अघिल्लो चुनावमा जनताले के भने भने यी नयाँहरूलाई एकपटक हेरौँ ताकि यिनीहरू नमातिउन्, त्यति मात्र सिट दिउँ र पुरानाहरूलाई सच्चिने अवसर दिने गरी यिनीहरूलाई पनि निमेटान नपारौँ भनेर नागरिकले विवेकपूर्ण ढङ्गले मतदान गरे। तर नागरिकको त्यो विवेकलाई 2/3 पाएको सरकारले चुनौती दियो। शक्ति प्राप्त गरिसकेपछि आँखामा जुन पट्टी आउँछ, अब त्यो पट्टी हामीले खोल्न सक्नुपर्छ, नत्र पुराना राजनीतिक दललाई नेपाली जनताले 34, 35, 36 वर्षमा कुरे, तपाईँ हामीलाई 36 महिना 36 दिन पनि कुर्नेवाला छैनन्। यो कुरा निर्धक्क हुनुहोला, किनकि जनता अब्बल चेतनामा आएको छ। अब कानुन निर्माताको रूपमा अब तपाईँहरूको दौड स्वार्थ समूहहरूको घर घरमा होइन, गुट बनाएर काङ्ग्रेस एमालेलाई जितिँदैन साथी हो, कुनै गुट बनाउनु पर्दैन। घन्टीका मुनि सबै अटाउन सक्छौँ, घन्टीसँग त्यति धेरै ताकत छ, कहीँ गुट बनाउनु पर्दैन। र आफ्नो पोजिसन के हुन्छ, म कहाँ हुन्छु, मलाई के हुन्छ, पार्टीमा मेरो हैसियत के हुन्छ, संसदमा मेरो हैसियत के हुन्छ, सरकारमा मेरो हैसियत के हुन्छ, यो म केन्द्रित राजनीतिबाट बाहिर उठ्न सकिएन र देश केन्द्रित राजनीति गर्न सकिएन भने हाम्रो हविगत पुराना राजनीतिक दलका नेताहरूभन्दा पनि बदतर हविगत हुन्छ। यो कुरा म तपाईँलाई डे वानमा बताउन गइरहेको छु। त्यस कारणले आफूलाई सेन्टरमा राख्ने होइन। राजनीति आजसम्म त्यस्तै भयो, सहमति त गर्ने, राष्ट्रिय सहमति गरे जस्तो भन्दै, राजनीतिक सहमति गरेको छ भन्दै विभिन्न सहमतिहरूमा नेताहरूले आफआफ्नो ठाउँ सुरक्षित राखे, आफआफ्नो ठाउँ सुरक्षित राखे, पार्टीहरूले आफआफ्नो ठाउँ सुरक्षित राखे, तर देशलाई सुरक्षित राख्ने हो कि होइन, देशलाई केन्द्रमा राखियो कि राखिएन, त्यो महत्त्वपूर्ण कुरा हो। यतिखेर देश केन्द्रमा छ, देशले देखेको सपना हामीले पुरा गर्ने हो। तपाईँको र मेरो मन्त्री प्रधानमन्त्री बन्ने सपनाको भारी यो देशले, यो समाजले बोक्दैन। मेरो सपनाको भारी बोक्नको लागि यो समाज बाध्य छैन, तर यो समाजको सपनाको भारी तपाईँ हामीले बोक्ने हो। त्यसका लागि तपाईँ हामीलाई मत दिएर पठाएको हो। सामान्य कुरा होइन। यहाँ शहीदकी आमा छिन्, ध्यान दिनुहोला। कुनै पनि बिचौलियासँग साँठगाँठ गर्नुभन्दा, एक कप चिया खानुभन्दा अगाडि, उसको एक घुटको पानी खानुभन्दा अगाडि शहीदकी आमालाई सम्झिनुहोला। आफ्नो छोरो जलाएर संसद छिरेकी छिन् शहीदकी आमा। सामान्य कुरा होइन। देशमा बिचौलियागिरी बिगबिगी छ। मैले छोटो समयको राजनीतिमा जुन देखेँ त्यो अनुभव तपाईँलाई सुनाउँदैछु। तपाईँहरूलाई विचलित बनाउन, तपाईँलाई प्रभावित बनाउनको निमित्त मानिसहरू दौडन्छन्। देशको परिस्थिति यस्तो छ कि सरकार बनेको बेलुकाबाट एउटा समूह सरकार ढाल्न सक्रिय रहन्छ। बनेको दिनबाट प्रत्येक पटक हामीले अभूतपूर्व जनमत प्राप्त गरेका छौँ। त्यो अभूतपूर्व जनमत प्राप्त गरेसँगै अब यिनीहरूबिच फाटो ल्याउन सकिन्छ कि भनेर ठाउँ ठाउँबाट प्रयास भएको तपाईँहरू हेर्नुहुन्छ होला नि। समाचारभित्रका नियतहरू पनि हेर्न सकिन्छ नि कहिलेकाहीँ। त्यस्ता ठाउँबाट हामी बच्नुपर्छ। हामीलाई फुटाउने, हामीलाई गिराउने, हामीलाई गलत गराउनेहरूको बिगबिगी छ। हामी विरुद्ध पनि धेरै धेरै मत आएको छ नि, लाखौँ भोट छ नि जसले हामीलाई भोट दिएन। अन्य विभिन्न नेताहरू छन्, प्रतिपक्षीको कमी रहँदैन, विरोधीहरूको कमी रहँदैन। फरक यति हो कि हामी कति बलियो छौँ। आफू बलियो हुनुपर्छ, अरूलाई दोष लगाएर अर्काले फुटायो, अर्काले शक्ति गर्यो, विदेशीको चाल, उसको चाल, यसको चाल, यस्ता शब्दहरूलाई अब हामीले मेटाउनुपर्छ। यो कसैको चाल होइन। हामी मिल्न सकेन भने, हामी स्वार्थको बन्दी बन्यौँ भने मात्रै समस्या पर्ने। विभिन्न राजनीतिक पृष्ठभूमिबाट राजसभा आउनुभएका साथीहरूलाई मेरो स्वागत छ। तपाईँहरूले कहीँ कतै हेजिटेसन भन्छ नि, कहीँ कतै तपाईँले लघुताभास राख्नै पर्दैन। मलाई पुरानो पार्टी भन्छन् कि अथवा पुरानो पार्टीहरूलाई गाली गर्दा मैले अनुहार रातो पार्नुपर्छ कि, केही पनि भन्नु पर्दैन। हृदय ठुलो पारेर हामीले तपाईँहरूलाई स्वागत गरेका छौँ। खालि यति हो कि पुरानो प्रवृत्तिबाट तपाईँ टकटकिएर आउनुपर्ने हुन्छ।